नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रविन्द्र प्रताप शाह। उहाँ नेकपा माओवादीका सभासद तथा नेपाल प्रहरीका पूर्व प्रहरी महानिरीक्षक। उहाँसँग आज म दुई आस्पेक्टबाट कुरा गर्नेछु। नम्बर एक, यो सेक्युरिटी थ्रेटका हामी बारम्बार कुरा गर्छौँ। जुन बेला देशमा सङ्क्रमणकालीन राजनीतिक अवस्था कायम रहेको हुन्छ, त्यसमा आन्तरिक र बाह्य सुरक्षा चुनौती थपिएको हुन्छ, च्यालेन्ज र थ्रेट दुवै रहन्छ भनेर भनिन्छ। नम्बर एक, यो विषयमा हाम्रो आन्तरिक स्थिति कस्तो देख्नुहुन्छ, यहाँको अनुभव भनेर एउटा यो विषयमा कुराकानी राख्नेछु भने, त्यस्तै नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रम, जहाँ उहाँ सभासद पनि भएको हुनाले र प्रमुख प्रतिपक्षी दलमा कार्यरत सभासद, यी दुईटा विषयमा म केन्द्रित रहनेछु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो अहिले कस्तो देखिया छ भने राजनीतिक अस्थिरता कायम छ। एउटा पक्ष अहिले पनि शस्त्र अस्त्रको गुन्जाइस छ भनेर पोलिटिकल एक्टिभिटिज गरिरहेका छन्। आन्तरिक र बाह्य विभिन्न समयमा विभिन्न कालखण्डमा थ्रेटहरू पनि हामी नेपालीले बेहोरेको कुरा जगजाहेर छ। यस्तो अवस्थामा यहाँ एउटा अनुभवी अघि नेपाल प्रहरीको पूर्व महानिरीक्षक पनि, तपाईँलाई चाहिँ अहिलेको अवस्थालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी हेर्नु भएको छ, त्यो चाहिँ अलिकति सुनौ न, अनि त्यसपछि म अरू पोलिटिकल विषयमा केन्द्रित रहनेछु।
अब हामी चाहिँ 7 सालदेखि नै एकदम सङ्क्रमणमा छौँ राजनीतिक रूपमा, होइन। त्यो बेलादेखि नै संविधान सभाको जुन माग भयो त्यो बेला पुरा भएन। त्यो बेला सायद अब दरबारले, हामी त अब त्यो बेला भनौँ न, म आफै 14 सालमा जन्मेको हुनाले अब त्यो विषयमा त्यति पूर्ण जानकारी नभए तापनि सायद अब दरबारकै कारणबाट संविधान सभाको माग पुरा भएन। यदि त्यो बेला संविधान सभाको माग पुरा भएको भए सायद त्यही बेलादेखि हामी राजनैतिक स्थिरतामा जान्थ्यौँ होला जस्तो लाग्छ हामीलाई। र त्यो राजनैतिक स्थिति
तर मैले फेरि यसैमा काउन्टर रेज गरेँ, अहिलेको यो 21औं शताब्दीमा त यो क्वालिटीको हाम्रो नेतृत्व देखा पर्छ, जसले संविधान सभा पहिलो पटक संविधान सभाले संविधान बनाउन सकेन, दोस्रो पटक पनि यो हविगत छ भने त्यस बेला त झन् बन्न सक्दैन थियो कि?
होइन, त्यो बेला अहिलेको जस्तो चाहिँ अब यो अहिलेको जस्तो परिस्थिति थिएन। अहिले त एकदमै जटिल परिस्थिति हो, बेला पनि त्यस्तै छ। हरेक विषय अब अहिले कस्तो छ भने हरेक व्यक्ति इन्फर्म छ अहिले, हरेक व्यक्ति। जस्तै म एउटा कुरा गर्छु के भने, म प्रहरी महानिरीक्षक हुँदाखेरि म जति इन्फर्मड हुन्थेँ, म त माथि माथि लेभलमा मात्रै इन्फर्म हुन्थेँ भनौँ न, खास ग्राउन्ड लेभलदेखि इन्फर्म हुने त मेरो तल्लो लेभलमा काम गर्ने प्रहरी कन्स्टेबलहरू जवानहरू बढी हुन्थे, किनभने उनीहरूको सर्टेन our duty गरिसकेपछि उनीहरूको कामै अहिले चाहिँ एफएम सुन्ने, समाचार पत्र पढ्ने, टिभी हेर्ने, यस्तो कामहरूमा ऊ बिजी हुन्छ। जबकि त्यो काम त म त त्यो ठुलो दर्जामा बसेर गर्नै पाउँदैन। त्यस कारण चाहिँ
व्यस्त अन्यत्र ध्यान अन्यत्र केन्द्रित हुन्छ होइन?
ध्यान अन्यत्र केन्द्रित हुन्छ, त्यो गर्नै पाउँदैन। त्यसकारण 7 सालदेखि 7 सालको अवस्था त्यस्तो थिएन। 7 सालदेखि इभन 36 सालसम्म, 36देखि 46 साल पनि त्यस्तो थिएन। 7 सालमा जुन चाहिँ हामीले संविधान सभाको माग पुरा गर्न सकेको भए, संविधान सभाको चुनाव गराउन सकेको भए एउटा राजनैतिक स्थिरताको जग त्यहीँ बस्थ्यो। र त्यति भइसकेपछि पनि ल 7 साल भएन, त्यसपछि 17 सालमा अब 15 सालमा चुनाव भयो, नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्यायो। त्यसपछि फेरि अब दरबारलाई त्यो पचेन, दरबारबाट कु भयो। त्यसपछि अब त्यो चाहिँ अथवा 36 सालमा अलिकति त्यसको प्रतिरोध भयो। 36 सालमा पनि फेरि अनेक प्रपञ्च गरेर फेरि चाहिँ पञ्चायती व्यवस्थालाई नै पञ्चायती व्यवस्थाले नै जित्यो भनौँ न। त्यसपछि फेरि अर्को 10 वर्ष त्यसले तान्यो भनेपछि 46 सालको आन्दोलनमा पनि त्यहाँ तिनवटा किसिमको शक्ति थियो हेर्नुहोस्। एउटा नेपाली काङ्ग्रेस थियो, एउटा चाहिँ संयुक्त वाम मोर्चा थियो, अर्को एउटा संयुक्त राष्ट्रिय जनआन्दोलन समिति भन्ने थियो। तिनवटा घटकले आन्दोलन गरेका थिए। तिनवटा घटकले
त्यसमा फेरि मैले काउन्टर रेज गरेँ, त्यो बाह्य तागतको नि कुरा गर्छन् नि मानिस, त्यसमा बाह्य तागतको चाहिँ गुन्जाइस औचित्य थियो कि थिएन त्यस बेला?
होइन, बाह्य त निश्चित रूपमा छिमेकी देश दक्षिणतर्फको देश भारतको सपोर्ट थियो त्यो आन्दोलनलाई, होइन। अब त्यसपछि पछि अब आन्दोलन एउटा चरम कक्षमा पुग्यो। त्यसपछि एउटा सम्झौता भयो। सम्झौता कसको बिचमा भयो भनेदेखि दरबार काङ्ग्रेस र संयुक्त वाममोर्चा बिचमा सम्झौता भयो र एउटा शक्ति त्यहाँ छुट्यो, फेरि संयुक्त राष्ट्रिय जनआन्दोलन समिति भन्ने छुट्यो र त्यो शक्तिले त्यो बेलामा पनि चाहिँ संविधान सभाको माग गरेको थियो हेर्नुहोस्। तर अब काङ्ग्रेस र एमालेको पनि संविधान सभाको माग त नजिक त थियो, तर ऊ चाहिँ काङ्ग्रेससँग त्यसपछि टाँसिएर राजासँग सम्झौता गर्यो। अनि पछि बहुदलीय प्रजातन्त्र र संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र त्यो एजेन्डामा चाहिँ उनीहरू सहमत गरेर सरकारमा गए र त्यही अनुसारको चाहिँ के भन्छ अनि त्यही अनुसारको पोलिटिकल सिस्टम आयो भनौँ न, सिस्टम आइसक्यो। र त्यसपछि अब 47 सालमा संविधान आयो होइन। 47 सालको संविधानमा एमाले असहमति दर्ज गर्यो, त्यसमा असहमति दर्ज गर्दै स्वीकारेर त्यो प्रणालीमा सिस्टममा घुस्यो। मेरो भनाइ के छ भने यदि एमाले त्यो बेलामा असहमति दर्ज गर्नुको साटो संविधान सभाकै माग गरेको भए र त्यही बेलामा फेरि संविधान सभाको चुनाव हुन सक्थ्यो कि संविधान सभा गठन हुन सक्थ्यो। र त्यसले त्यो पनि आजभन्दा 25 वर्ष अगाडिको कुरो हो। आजभन्दा 25 वर्ष अगाडि चाहिँ यो अवस्था, यो जटिल अवस्था थिएन देशको। धेरै हामीलाई लाग्छ त्यो बेला म पनि नेपाल प्रहरीमा डिएसपीमा थिएँ र पुलिस प्रहरीमा एउटा राजनैतिक अनुसन्धान शाखा भन्ने छ, त्यो शाखाको इन्चार्ज भएर मैले काम गरेको थिएँ र त्यो मलाई थाहा थियो।
धेरै सूचना तपाईँलाई प्राप्त हुन्थ्यो होइन?
त्यसकारण चाहिँ त्यही बेलामा संविधान सभाको माग गरे भए र एमाले त्यो असहमति दर्ज गर्नुको साथ संविधान सभा माग गरेर चाहिँ गएको भएदेखि त्यही बेला संविधान सभा गठन हुन्थ्यो र त्यो संविधान सभाले पनि दरबारलाई पनि सुरक्षित गर्थ्यो जस्तो मलाई लाग्छ अहिले। किनभने त्यो बेलामा दरबार विरोधी शक्तिहरू त्यति चाहिँ बढिसकेको अवस्था थिएन, दरबार पनि सुरक्षित हुन्थ्यो, दलहरू पनि आफै सुरक्षित हुन्थे। त्यसपछि 47 सालमा जुन संविधान जारी भयो त्यो 47 सालको संविधान 5 वर्ष पनि त्यस 5 वर्षपछि त्यसको अवज्ञा सुरु भयो, माओवादीले चाहिँ जनयुद्ध सुरु भयो 52 साल फागुन 1 गतेदेखि। त्यस कारण चाहिँ यी सबै घटनाक्रमहरूले गर्दाखेरि चाहिँ देशमा अस्थिरता छ, अहिले पनि अस्थिरता छ, अहिले पनि सङ्क्रमण छ।
यहाँ एउटा त्यो सूचना सङ्कलन गर्ने एउटा निकायमा पनि त्यसको प्रमुख पनि भएर कार्यरत रहेको हुनाले एउटा बताइदिनुहोस् त, हामी कहाँ मूलत यो सेक्युरिटी थ्रेट कुन क्षेत्रबाट, कुन क्षेत्रमा चाहिँ बढ्ता प्रशासनिक संयन्त्र अर्थात् यो सुरक्षा संयन्त्र मोबिलाइज हुनुपर्ने जस्तो देखिन्छ? अलिकति मानिसहरू असुरक्षित महसुस गर्छन्, यो सबै त्यस्तो देखिन्छ कि घटना
होइन, अब यस्तो हो क्या, मुख्य यो सबैको जड भनेको राजनैतिक सङ्क्रमणै हो। राजनैतिक स्थिरता नभएकै कारणमा यी सबै कुराहरू भइरहेछ भन्ने चाहिँ मेरो चाहिँ विचार, मेरो चाहिँ सोचाइ छ होइन। अब यो सेक्युरिटी थ्रेट कहाँबाट हुन्छ भन्ने सम्बन्धमा जस्तै अब हामी चाहिँ एउटा दुईवटा छिमेकी, ठुला ठुला छिमेकी देशको बिचमा छौँ होइन। अब दक्षिणतिर निश्चित रूपमा चाहिँ खुला बोर्डरहरू छ, उत्तरतिर पनि अब बोर्डर छन् त छ, तर प्राकृतिक अवरोध छ त्यसमा चाहिँ, खुला बोर्डर भए तापनि प्राकृतिक अवरोध गर्ले गर्दाखेरि त्यति त्यहाँबाट थ्रेट हुन सक्ने अवस्था छैन जति उत्तरको चाहिँ होइन।
उत्तरको चाहिँ
तर अब दक्षिणतर्फबाट चाहिँ अब त्यो खुल्ला बोर्डर छ होइन, त्यसको कारणबाट चाहिँ अब हरेक किसिमको नचाहिँदो गति क्राइम के भन्छ क्रस बोर्डर क्राइमहरू पनि त्यही नै हुन्छ। त्यसपछि नेपाल एउटा चाहिँ कस्तो भने राजनैतिक अस्थिरता भएको कारणबाट अब सरकार अस्थिर छ, सरकार अस्थिर भइसकेपछि अब देशको सबै एउटा पोलिटिकल चाहिँ राजनैतिक अस्थिरता भइसकेपछि सबै कुरा अस्थिर जस्तै हुन्छ। किनभने राजनैतिक पोलिटिक्स भनेको चाहिँ सबैको अम्ब्रेला हो। त्यस कारण पोलिटिक्स जब अस्थिर हुन्छ भने त्यहाँ कुनै त्यस अन्तर्गतका हरेक इन्स्टिट्युसनहरू चाहिँ त्यति सशक्त सबल हुन सक्ने सम्भावना रहँदैन।
मूलत बाह्य हो कि आन्तरिक खतरा हामीलाई चाहिँ?
होइन, एउटा कुरो सबभन्दा बढी त राजनीतिक अस्थिरता नै हो। राजनीतिक अस्थिरता भएपछि बाह्य पनि त्यो त्यत्तिकै सम्भावना रहन्छ, किनभने बाहिरकोले खेलिहाल्छन्। जब चाहिँ भनौँ न राजनीतिक अस्थिरता छ, राजनीतिक अस्थिरता हुनु भनेको तपाईँ एक पक्ष म एक पक्ष भए हामी दुईवटा बिचमा मेल हुँदैन। मेल भएपछि तपाईँ एउटा नजिक एउटा घरमा बस्नुहुन्छ, म एउटा घरमा बस्छु भने तपाईँ मेरो बिचमा मेल नभइसकेपछि सधैँ हामी झगडा गर्छौँ भनिसकेपछि नेचुरल्ली नजिकको छिमेकीले ए त्यो फेरि दुईजना मेल आयो त भन्न त भन्छ नि त, त्यो त उसको स्वभाव, किनभने हामी दुईजना नमिल्दा उसलाई पनि त डिस्टर्ब हुन्छ त। त्यस कारण जसरी हाम्रो यो टोल घर गाउँ छिमेकमा यो हुन्छ, यो नेसनल कन्टेक्स्टमा पनि म त्यही हो भन्ने मलाई लाग्छ। यदि कसै छिमेकी देशले हामीलाई हस्तक्षेप गर्यो भने त म चाहिँ त्यो हामीले नै निम्त्याएको हो भन्छु कि जब तपाईँ र म झगडा गर्छु भने नेचुरली अर्को छिमेकीलाई त डिस्टर्ब हुन्छ नि त, उसलाई त सधैँ तपाईँ र म बाजा बाज गरेर कराउन थालिसकेपछि छिमेकीले डिस्टर्ब भएर तपाईँ त्यो के गरे हो भने उसले त नेचुरली उसले सक्छ भने त हस्तक्षेप गर्छ।
त यो सुरक्षा संयन्त्रमा नि एउटा त सुरक्षा संयन्त्रका नायकहरू पावर ओरिएन्टेड छन् र सत्ताको त्यो फेरबदलसँगै नेतृत्वकोमा धाउने प्रवृत्ति अर्थात् चेन अफ कमान्ड तोड्ने काम हुन थाल्यो सम्पूर्ण प्रकृतिका सुरक्षा संयन्त्रमा भन्ने एउटा विषय यसरी उठ्छ।
हामीले त्यही
अर्को चाहिँ पोलिटिकल इन्टरफियर, जसका कारण त्यसको व्यावसायिक कौशलता र चातुर्यता देखाउने अवसर प्रदान हुन सकेको छैन र पछिल्लो समयमा यो गडबडी यसले झन् समस्या क्रिएट गरेको छ, जसका कारण सुरक्षा निकायका अगुवाहरू अर्थात् जो सबल छन् तिनीहरूलाई चाहिँ समाप्त पार्ने काम गरेको छ, सेक्युरिटीमा अलिक प्रब्लम क्रिएट भएको छ भनेर यो भन्छन् है मान्छे।
त्यो होइन, त्यो छ एउटा नेपाल आर्मीमा चाहिँ त्यो छैन। नेपाल आर्मीमा अहिलेसम्म राजनैतिक त्यो तोडिएको छैन र त्यहाँ त्यस कारण चाहिँ त्यहाँ चाहिँ त्यो निकाय चाहिँ सुरक्षितै छ।
चेन अफ कमान्ड तोडिएको छैन होइन?
तर बाँकी जुन गृह मन्त्रालय अन्तर्गत सुरक्षा निकायहरू छन् त्यसमा चाहिँ अब त्यो समस्या छ। त्यो समस्या भएको पनि मुख्य कारण राजनैतिक अस्थिरता नै हो। किनभनेदेखि अब यसमा दोष
यसमा दोषी चाहिँ को त? जस्तो यहाँले बडा राम्रो कुरा गर्नुभयो, किनभने यहाँ एउटा नेपाल प्रहरीको पूर्व प्रहरी महानिरीक्षक त्यो पदमा पुगेको व्यक्ति है कि जसले फिल गर्नुभयो, किनभने यहाँले आफ्नो अनुभव पनि हो नि, त्यसमा पोलिटिकल अगुवाहरू जिम्मेवार कि सुरक्षा संयन्त्रका अगुवा?
त्यहाँ दुइटै जिम्मेवार, पोलिटिकल अगुवाहरू पनि जिम्मेवार, सुरक्षाका अगुवाहरू पनि जिम्मेवार। तर बढी चाहिँ सुरुवात कहाँबाट हुन्छ? सुरुवात पोलिटिक्सबाट हुन्छ। फेरि सुरुवात चाहिँ पोलिटिक्सबाट हुन्छ र त्यसपछि पोलिटिक्स त जिम्मेवारी हुने भइगयो। त्यसपछि चाहिँ अनि अब त्यसको निम्ति अब आफू धाउनु पर्यो। अब जहाँ चाहिँ सुरक्षाले चाहिँ अब जस्तै छिनछिनमा हाम्रो सरकार बदलिन्छ, छिनछिनमा सरकार बदलेपछि छिनछिनमा गृहमन्त्री बदलिन्छ, गृहमन्त्रीले बदलेपछि अब के कस्तो पोलिटिकल प्रतिस्पर्धाको कारणबाट चाहिँ उसले चाहिँ पुलिस सङ्गठनलाई चाहिँ आफ्नो चाहिँ नियन्त्रणमा राख्न खोज्छ र आफूले जे भन्यो आफ्नो कार्यकर्ताहरूलाई संरक्षण गर्न प्रयास गर्छ। ती सबै कुराहरू नमिल्दाखेरि चाहिँ अनि पोलिटिसियन र पुलिस भनौँ न सुरक्षा निकायको प्रमुख बिच चाहिँ अनि त्यहाँ चाहिँ अब अलिकति समस्या देखा पर्छ। अनि पोलिटिक्सले पावर हुन्छ उसमा, अब आइजिपीलाई हटाउँ भने अर्को आइजिपी ल्याएर राख्छ,
अझ यो सुरक्षा संयन्त्रको ऐनमा व्यापक परिमार्जन जरुरी रहेछ है।
त्यो एकदम जरुरी छ। किनभने
तर यो कहिलेकाहीँ नेपाल प्रहरीमा यो भर्खरै पनि आएको थियो, तदनुरूप कार्यान्वयन हुन सकेन, गृहमन्त्रीले मानेन, वामदेवजीले भनेर चर्चा आएको थियो नि।
होइन सुन्नु न, होइन सुन्नु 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 होइन सुरु के हो भनेदेखि अब कुनै पनि सङ्गठन चल्ने दुई किसिमबाट, एउटा ऐनबाट, एउटा ऐन अन्तर्गत भनेको नियमबाट। नियम भनेको चाहिँ क्याबिनेटले चेन्ज गर्ने हो, ऐन चाहिँ संसदले गर्छ। नेपालमा ऐन चाहिँ धेरैपल्ट ऐन चाहिँ 2012 साल पञ्चायत सुरु भएको 17 सालमा हेर्नुहोस्, अहिले त्योभन्दा 5 वर्ष अगाडिको ऐनबाट चाहिँ बनेको ऐनबाट 2012बाट चाहिँ अहिलेसम्म चाहिँ नेपाल प्रहरी चलिरहेको छ। हुन त अब त्यस अन्तर्गत विभिन्न नियम विभिन्न समयमा नियमहरूमा चाहिँ संशोधन भएको छ, बनाएका छन्। तर त्यो नियमले के गरेको छ भने सरकार राजनीतिज्ञहरूलाई नै बलियो बनाउने हिसाबले चाहिँ त्यो नियम जहिले पनि बन्छ। किन क्याबिनेटले गर्ने भएपछि त्यहाँ बस्ने प्रधानमन्त्री, गृहमन्त्री र अन्य पोलिटिकल लिडरहरूले कसरी आफूलाई सुविधा हुन्छ प्रहरीलाई अनि त्यसरी प्रयोग गर्छ। जस्तै ऐनमा हो भने ऐनमा जस्तै हाम्रो सेवा शर्त सुविधा सबै चाहिँ सेवा शर्तहरू चाहिँ ऐनमा उल्लेख हुने हो भने चाहिँ त्यो समस्या हट्छ। किनभनेदेखि ऐनमा त फेरि हाउसमा लग्नु पऱ्यो, त्यहाँ छलफल हुन्छ, त्यहाँ पास गर्न गाह्रो हुन्छ भनौँ न, आफ्नो पोलिटिकल इन्ट्रेस्टमा काम गर्न पास गर्न गाह्रो हुन्छ। अब क्याबिनेटमा त इभेन कहिलेकाहीँ त कस्तो हुन्छ भने नेपाल प्रहरीलाई पनि थाहा हुँदैन, स्वयं सङ्गठनलाई नै थाहा हुँदैन कि के भइरहेछ भन्छ। अब क्याबिनेटमा गएर सिधै नियम परिवर्तन गरिदिन्छ, अब 30लाई 32 वर्ष सेवा गरिदिन्छ, 32 होइन, अनि कहिले अब 30लाई 32, 32लाई 30 गरिदिन्छ, कतिलाई अब त्यो थाहै हुँदैन। थाहै अब आजसम्म 2 वर्ष जागिर खान्छु भनेर अझ थप जागिर खान्छु भनेर ऊ बसिरहेको हुन्छ होइन। अब घर पुग्दा नपुग्दै ऊ त रिटायर भइसकेको हुन्छ।
त्यो मोरल हाईका साथ काम गर्ने इन्भाइरोमेन्ट पनि छैन होइन।
अब कहाँ छैन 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 छैन। अनि कस्तो हुन्छ भने अब त्यो आफूले बनाएको नियम हुनाले त्यहाँ सरकार नै बढी हाबी हुन्छ। सरकार नै बढी हाबी भइसकेपछि अनि उसले चाहिँ आफूलाई आफ्नो पोलिटिकल पार्टी आफू कसरी बलियो हुने, आफूभित्र त्यसपछि आफ्नो पोलिटिकल पार्टी कसरी बलियो हुने र त्यसपछि सरकारलाई कसरी बलियो बनाउने, अब त्यति मात्र चाहिँ सोच। उसलाई तल आम नागरिकको विषयमा, आम नागरिक सुरक्षाको विषयमा कुनै पनि सरकारले उसले मुखले मात्र हो, भित्री हृदयदेखि चाहिँ कुनै पनि सरकारले अहिलेसम्म आम नागरिकको सुरक्षाको विषयमा त्यति सिरियस गम्भीर भएर सोचेको हामीले चाहिँ पाएको छैन।
यहाँ पञ्चायतकालदेखि नै एउटा अफिसर लेभलमा कार्यरत रहनुभयो होइन, भर्खर नै रिटायर हुनुभयो नेपाल प्रहरीको प्रहरी महानिरीक्षकबाट। तपाईँ बताइदिनुहोस् त, त्यो प्रेसर हुन्छ नि, पोलिटिकल प्रेसर, मेरो मान्छेलाई यो गर्दै अथवा यसो गर्दै भने पञ्चायत 46 पछिको एज अ डेमोक्रेटिक काल भनौँ, अहिले गणतान्त्रिक काल, यो तिनवटा कार्यकाल हेर्दाखेरि प्रेसर चाहिँ बढ्ता कुन बेला फिल हुन्थ्यो?
प्रेसर चाहिँ सबभन्दा बढी चाहिँ यो 46 सालपछि नै हो। किन एउटा कुरा म उदाहरण दिन्छु। म चाहिँ 39 सालमा इन्सपेक्टरमा चाहिरहेको थिएँ। म जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत थिएँ इन्सपेक्टर पछिल्लो समय। म चाहिँ 5.75 वर्षमै डिएसपी भएँ होइन। र मलाई डिएसपी नेपाल प्रहरीमा त्यो कास्कीमा बस्दाखेरि एज ए इन्सपेक्टर बस्दाखेरि म डिएसपी नेपाल प्रहरीमा कतिवटा खाली छ, अब म उम्मेदवार हो कि होइन त्यो पनि मलाई थाहा थिएन। अचानक म चाहिँ डिएसपी भएको खबर आयो।
सिस्टमले काम गर्दो रहेछ होइन।
सिस्टमले काम गर्यो होइन, सिस्टमले काम गर्यो। अचानक डिएसपी भएको खबर आयो अनि म पनि जेल परेँ। त्यसपछि जब 45 सालको कुरो हो त्यो, 46 सालबाट यो चाहिँ बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भयो।
त्यसपछि एसपी हुनलाई अब महाभारत भइगयो। अब
तपाईँ आफै पनि दौडधुप गर्नुभयो कि नडाटी भन्नुहोस् है,
होइन गर्नु पर्यो, अब किन नगरेर के गर्ने, क्यारियर भने त ठुलो कुरो हो नि त। पोस्टिङको लागि म गर्नु बरु म त्यति ठिक ठान्दिनँ। पोस्टिङ भने अब कहिले भने एउटै आज नभए भोलि आउँछ, भोलि नभए पर्सि जान्छ भनौँ, जहाँ गएर काम गर्नु पनि के डिएसपी भन्ने ठाउँमा डिएसपी नै बस्ने हो, एसपी भन्ने ठाउँमा एसपी नै बस्ने हो होइन। त्यस कारण चाहिँ त्यसको निम्ति चाहिँ त्यति मैले प्रयास गरिनँ कहिले पनि। तर आफ्नो क्यारियर अब जब डिएसपीबाट एसपी हुने कुरामा अब साथीहरू सबै एसपी हुने, आफू नहुने भए त अब त्यसमा त दौडाउनु पऱ्यो गर्ने। म पनि त्यसको म पनि लागेँ त्यसमा, मैले अन्यथा कुरा गर्दिनँ। त्यस कारण चाहिँ 46 जब डिएसपीबाट एसपी हुने बेलामा त महाभारत भइगयो त, कति नेता जाने कति, त्यस्तै कुराले आइजी हुँदासम्म चाहिँ यो चाहिँ चलि नै रह्यो।
यो क्रम चलि नै रह्यो।
र कति चाहिँ भने फेरि त्यो धेरै जति दौडे पनि फेरि फल चाहिँ कस्तो हुने भने अब त्यो दौडिँदै पाइन्छ भन्ने छैन, सबैजना दौडिरहेको हुन्छ, अब कुन चाहिँ दौडिनेलाई मन पराउने हुन् फेरि होइन। अब त्यस्तो छ स्थिति।
पनि यो सम्पूर्ण यसरी हेर्दाखेरि आमूल परिवर्तन जरुरी छ। जुन ढङ्गले हामीले मोबिलाइज गरिरहेछौँ यसरी राष्ट्र हाँक्न सकिँदैन।
र निश्चित रूपमा राष्ट्र हाँक्न सकिँदैन। मलाई के भने जस्तै अब मेरो पछिल्लो समयमा म आइजी म धेरै हुन सकिनँ, अब पहिल्यै भएको भए अलिक बढी समय हुन्थ्यो होला। पहिला अब मेरो म हुनुपर्ने ठाउँमा हुँदा हुँदै पनि हुन सकिनँ, खैर अब त्यो कुरो छोडौँ होइन। तर पछिल्लो समय मैले काम गर्ने जुन 15 महिना छन् जुन आइजी नेपाल प्रहरीको महानिरीक्षक, त्यो अवस्थामा चाहिँ मैले कस्तो भने त्यो बेला मेरो 29 वर्ष लाग्दै थियो। म 30 वर्ष सेवावधि 29 वर्षमा पञ्चायत पिरियड छोडेर यो बिचको 22-23 वर्ष चाहिँ बडा पोलिटिकल प्रेसरमा बितायो हामीले, जुनसुकै दर्जामा भए पनि।
सेवा
तर म आइजी हुँदाखेरि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो र कृष्णबहादुर महरा गृहमन्त्री हुनुहुन्थ्यो, पछि विजय गच्छदारजी आउनुभयो प्रधान गृहमन्त्रीमा। अब त्यो बेलामा चाहिँ कस्तो भने अब डाक्टर बाबुराम भट्टराई चाहिँ पहिलोचोटि प्रधानमन्त्री बन्नुभएको, उहाँलाई के गरौँ भन्ने सोच थियो, जुनसुकै संस्था राम्रो गरौँ भन्ने सोच, र उहाँ पार्टी अलिकति पार्टी स्वार्थभन्दा अलिकति माथि उठेर काम गर्ने व्यक्तित्व हो जस्तो मलाई लाग्छ। र कुनै पनि यो आफ्नो सङ्गठनको विषयमा उहाँलाई भन्दाखेरि कहिलेकाहीँ गृहमन्त्रीसँग पनि हाम्रो नेपाल प्रहरीमा को महानिरीक्षक भएपछि डिफरेन्स बढ्छ पर्छ पनि बढ्छ पनि होइन, टस हुने नै गर्छ त्यो, किनभने उहाँको पनि आफ्नो स्वार्थ हुन्छ, आफू सङ्गठनलाई एउटा मर्यादाभित्र बस्नुपर्ने, सङ्गठनलाई एउटा चाहिँ सङ्गठनलाई कसरी भलाइ हुन्छ र सङ्गठन कसरी चाहिँ राजनैतिक हस्तक्षेपबाट मुक्त हुन्छ र यसलाई कसरी एउटा जनताको विश्वास आर्जन गर्ने सङ्गठनको रूपमा विकास गरौँ भन्ने पिर चाहिँ प्रहरी हरेक प्रहरी महानिरीक्षकलाई हुन्छ।
टसल हुने नै गर्छ होइन,
अब गृहमन्त्रीजीहरूले त्यो कुरो बुझ्नुहुन्न, धेरै फ्यु गृहमन्त्रीहरूले त्यो कुरा बुझ्नुहुन्छ। जस्तै मेरो पालामा कृष्णबहादुर महरा गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो कुरो बुझ्नुहुन्थ्यो फेरि है। अब हुन त मैले माओवादी सभासद छु भनेर त्यो हिसाबले मलाई, तर उहाँले कहिले पनि चाहिँ थोरै समय हुनुभयो गृहमन्त्री, कहिले पनि कुनै पनि किसिमको हस्तक्षेप गर्नु भएन। एउटा सानो उदाहरण म के दिन्छु भने एसपी सरुवा गर्ने बेलामा त्यहाँ एकदम अब वीरगञ्ज, काठमाडौँ, यो भैरवा, यो झापा भनौँ, झापा एसपी रोज्ने ठाउँहरू चाहिँ यस्ता ठाउँहरू रोज्ने चाहिँ धेरै एसपीहरू हुन्छ।
दुधालु ठाउँ खोज्ने,
र उहाँलाई पनि पहिला चाहिँ एउटा कसै मान्छेले फलानु एसपीलाई वीरगञ्ज पठाउनु पर्यो भन्ने चाहिँ भनेछ। त्यसपछि ठिकै छ नि त, अब आफ्नो होइन अब नजिकको मान्छेले भनेपछि पठाउनु पर्ला फलानुलाई भन्ने सोचाइ राखिरहे। त्यसपछि त्यो सरुवा चाहिँ आज भनेर आज त हुने होइन, त्यो टाइम बित्दै जाँदा चाहिँ 2-4 दिनमा चाहिँ उहाँ त 30जना एसपी चाहिँ 30जना मान्छेले 30वटा एसपीको नाम चाहिँ वीरगञ्जको लागि प्रस्ताव गरेपछि त्यहाँ उहाँ दिक्क हुनुभएछ, यो नसकिने, यो नसकिने रहेछ, यो
झस्किनु पनि भयो होला होइन, यो खेल यो रहेछ भन्ने
नसकिने रहेछ। त्यहाँ उहाँले के भन्नुभयो भने ल आइसक्यो तपाईँ नै गर्नुहोस्, मलाई 30जना एउटै मान्छेको एउटै ठाउँमा 30जना मान्छे सिफारिस आएको म त यसो सक्दिनँ, अब तपाईँ नै गर्नुहोस्, यो नसकिने रहेछ नेपाल प्रहरी, तपाईँलाई थाहा छ सबै कुरो, को मान्छे राम्रो को मान्छे नराम्रो भने तपाईँ नै गर्नुहोस् भने सबै सभा मैले नै गरेको फेरि छोडिदिनु उहाँ।
फ्री ह्यान्ड छोडिदिनु भएको। यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रविन्द्र प्रताप शाह, उहाँ नेपाल प्रहरीका पूर्व महानिरीक्षक तथा संविधान सभा सदस्य, ए नेकपा माओवादी। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँले बाबुरामजी, कृष्णबहादुर महराजी उहाँहरूको खुब प्रशंसा गर्नुभयो, त्यही भएर ए नेकपा माओवादीमा प्रवेश गर्नुभयो।
होइन, त्यो म अहिलेसम्म पार्टी कुनै पनि नेकपा माओवादीको कुनै पनि पार्टी कमिटीमा म मेम्बर छैन होइन। म त अचानक कस्तो भने अब म रिटायर भएर बसिरहेको थिएँ, एक वर्ष पुग्नु पनि लाग्थ्यो, अनि अब एकदम बिजी लाइफबाट अब एकदम
पनि तपाईँलाई गुण लगाएको भएर तपाईँ ए नेकपा माओवादी भएको भनेर जसरी यहाँले बोल्नुभयो नि,
होइन, त्यो होइन, त्यो गुण कस्तै गुण भने त त्यस्तो हुँदैन नि त। मैले राम्रो काम गर्न खोज्दाखेरि उहाँहरूले चाहिँ कस्तो भने त्यसलाई सपोर्ट गर्नुभयो। त्यसको अर्थ मैले व्यक्तिगत रूपमा केही फाइदा ल्याएको त होइन।
ल यो पार्ट ठिकै छ, ल यहाँले भनेको ठिकै हो, तर ए नेकपा माओवादी जुन ढङ्गले नेपालको राजनीतिमा पदार्पण गर्यो नि, 12 बुँदे दिल्ली सहमति अर्थात् सम्झौता जे जे भनौँ हुँदै यहाँ आइपुग्दा पहिलो संविधान सभामा ए नेकपा माओवादीलाई त्यो अवसर प्राप्त थियो, उसले संविधान निर्माण गर्न सकेन, त्यसको अब्जस उसलाई जाने भयो। दोस्रो संविधान सभामा आउँदा पिपुलले उसलाई दण्डित गरे। तपाईँ दोस्रो संविधान सभामा सभासद पनि हुनुहुन्छ, अब बताइदिनुहोस् त यो विकसित घटनाक्रमले अब यो पार्टी पनि असफल भयो, तपाईँ फेरि त्यसैको सहयोगी बन्नु।
यस्तो यस्तो होइन, यो कस्तो भने यो नेकपा माओवादी अहिले देश एक नेकपा माओवादीकै एजेन्डामा चलेको छ। हेर्नुहोस्, अहिले कुनै पनि काङ्ग्रेस एमालेको कुनै पनि एजेन्डा छैन। अब लोकतन्त्र भन्ने तिनै पार्टीको एजेन्डै हो, लोकतन्त्र त्यो सम्झौता गरेरै आएको। जहाँसम्म हेर्नुहोस्, अब गणतन्त्र, अब समावेशी, सङ्घीयता, अब यो धर्मनिरपेक्षता, यो चारमुखी एजेन्डा त माओवादीकै हो र यो चारमुखी एजेन्डामा काङ्ग्रेस एमाले त्योभन्दा पृथक बस्न सकेका पनि छैन, होइन। जहाँसम्म पहिलो संविधान सभा हुन त म त्यो संविधान सभाको सदस्य होइन, पहिलो संविधान सभामा माओवादीको मलाई लाग्छ 240को सिटको हाराहारी थियो र 240को सिटको हाराहारी भएको त्यो 2/3 होइन, संविधान बन्नलाई 2/3 चाहिन्छ। र काङ्ग्रेस एमालेसँग चाहिँ दुइटैको गर्दाखेरि 225को हाराहारी उनीहरूसित त्यो सङ्ख्यामा थियो जस्तो मलाई लाग्छ। भनौँ न अब 225, अब 220 25 कतिको हाराहारीमा थियो। त्यस कारण त्यो भने 1/3 प्लस हो। उनीहरूको सहयोग बिना त संविधान बन्न सक्ने सम्भावना थिएन। त्यस कारण माओवादी एक्लैले त्यो बेलामा संविधान बनाउन सक्ने अवस्था ठुलो पार्टी भए पनि थिएन। तर अहिले कस्तो छ भनेदेखि ठुलो काङ्ग्रेस छ र एमालेको सेकेन्ड पार्टी छ। एमाले र काङ्ग्रेस मिल्दाखेरि लगभग 2/3 पुग्छ र अनि चाहिँ कस्तो भने त्यसमा थप अरू चाहिँ सत्तारूढ एक दुईवटा अब नेकपा माले राप्रपा गरेर चाहिँ 2/3 पुग्छ उनीहरूको। 2/3 पुग्छ, उनीहरूलाई संविधान जारी गर्न चाहिँ सजिलो छ। तर त्यो सुविधा एमाले माओवादीलाई त थिएन त्यो बेलामा त। किन थिएन भन्दा उसले 240 मात्रै थियो नि त।
अब ए नेकपा माओवादीका कारण हामीले संविधान जारी गर्न सकेनौँ भनेर खुट्टो लुक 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 कमाएर फुर्ती गरेर देखिन्छ काङ्ग्रेस र एमाले। अब ए नेकपा माओवादी चाहिँ हिजोकै दिनमा विफल भएको छ, जनमतले त काङ्ग्रेस र एमाले गर्नुपर्ने हो, संविधान त त्यो अथोरिटी हुँदाहुँदै पनि गर्न सकेका छैन। यो अवस्थामा तपाईँ सभासद पनि भएको हुनाले संविधान के जारी हुन सक्ने अवस्थामा छ त मुलुक?
होइन, संविधान त जारी हुनैपर्छ होइन, तर माघ 8 त अब 4 दिन होइन, होइन माघ 8मै त त्यो अब संविधान जारी गर्न सक्ने सम्भावनै छैन अब, होइन।
कहिले हुन्छ त्यो? अलिअलि नजिक नजिक पुग्यो पुग्यो भन्छ, फेरि अलिअलि बिग्रिया छ भन्छ, के भने यो?
हुन त अब सबै अब पोलिटिकल
होइन, ए नेकपा माओवादीका कारण माघ 8 मा सम्भव भएन भन्छ नि त काङ्ग्रेस र एमाले।
होइन, त्यो होइन, त्यो त यस्तो नि त, माओवादी निश्चित रूपमा होला, माओवादी र मधेसको अलिकति त्यहाँ विरोध होला, तर कस्तो के छ भने त उनीहरू मूल एजेन्डा परिवर्तनका एजेन्डाहरू छोडेर चाहिँ अब त्यो भनौँ न परिवर्तनका एजेन्डाहरू छोडेर आफूलाई काङ्ग्रेस एमालेलाई चाहिँ जुन परम्परादेखि चल्दै आएको उहाँ शक्तिहरूको हिसाबले मात्र चाहिँ संविधान जारी गर्न खोजेपछि निश्चित त्यहाँ अवरोध हुन्छ। र फेरि संविधान भनेको कस्तो कुरो हो भने यो सामान्य कानुन वा सरकार बनाए जस्तो सजिलो होइन। सामान्य कानुन र सरकार बहुमती बन्न सक्छ, तर संविधान भन्ने चिज यो त पुस्तौँ पुस्ता यो संविधान काम गर्ने कुरो हो। फेरि नेकपा माओवादी भनौँ न, यो चाहिँ आफैमा शान्ति प्रक्रियाको आधा हिस्सा त हो नि त। हिजो राजाको विरुद्ध सङ्घर्ष गर्दाखेरि सबै एकै ठाउँमा आएर सङ्घर्ष गरे होइन र? यदि एक नेकपा माओवादीले साथ नदिएको भए, त्यो सङ्घर्ष साथ नदिएको भए काङ्ग्रेस एमाले त्यो बेलाको हैसियत के थियो त? फेरि काङ्ग्रेस एमालेको हैसियत के थियो त? त्यो त राजाबाट दबाएर बोल्न नसक्ने भएर आन्दोलन पनि गर्न नसक्ने भएर रत्नपारमा कति मान्छे थिए, त्यो स्थिति त सबैलाई बुझेकै हो न त।
यहाँलाई बढ्ता अवगत छ होइन?
होइन, त्यो हामीलाई थाहा छ नि त ती कुराहरू त। आन्दोलन उठेकै थिएन, नागरिक समाजलाई समेत आन्दोलन उठाउन कति गाह्रो भएको थियो। भनिसकेपछि भोलि यही 12 बुँदे सम्झौता भयो होइन, त्यसपछि चाहिँ अनि नेकपा माओवादी यी तिनटै शक्ति मिलेर चाहिँ अब राजाको विरुद्ध सङ्घर्ष गरे, राजाको चाहिँ भनौँ न यो चाहिँ तानाशाही विरुद्ध चाहिँ सङ्घर्ष गरेर।
तर जो परिवर्तनको कल्पना ए नेकपा माओवादीले जो स्लोगन लाउँथ्यो नि, जस्तो गरिबको एउटा मसियाको रूपमा, एउटा देशभक्त सशक्त पार्टीको रूपमा सुरुङ युद्धको पनि धमास दिएको सुनिएकै हो, तर घटनाले त कस्तो देखायो भने यो त जो पूर्व शासकहरूभन्दा त खास फरक तात्विक केही देखिएन।
तर
घटनाले यसो हेर्दा यो त ठ्याक्कै कर्नरमा परे देखियो नि त सर।
होइन, यस्तो छ नि अब होइन यस्तो भयो, कस्तो कुरो भने यहाँ त कुन पार्टीले जितेको हारेको भन्ने त चाहिँ अर्थ लागेर त्यस्तो भयो कि, जस्तै पहिलो संविधान सभा ए माओवादीले जित्यो, अहिले चाहिँ ए माओवादीले हार्यो भन्ने अर्थ लागेर त्यस्तो भयो। ए माओवादीले पहिला 240 भएको सिट ल्याउँदाखेरि पनि त, 240 सिट ल्याउँदाखेरि पनि त उसित त सरकार चलाउने शक्ति पनि त थिएन नि त। सरकार चलाउन त काङ्ग्रेस एमालेकै सहयोग लिएर बस्नु पऱ्यो, 301 त सरकार चलाउन चाहिन्छ नि त 601मा। अनि सरकार चलाउन समेत चाहिँ अरू पार्टीको चाहिँ काङ्ग्रेस एमालेको सहयोग लिएर सरकार चलाउनु परेपछि र काङ्ग्रेस एमाले बाहेक अरू मधेसीवादी शक्तिहरूको चाहिँ शक्ति लिएर चलाउन सरकारमा चाहे उसले चाहेको आमूल परिवर्तन ल्याउन सक्ने सम्भावना कसरी रहन्छ र? त्यो रहँदै रहँदैन नि त।
तर यो सिस्टममै यो प्रवेश गर्यो नि त सर।
सच्चीमै प्रवेश गर्यो
अब यो त कर्नर पर्ने भयो नि त, किनभने यो जुन सिस्टम छ यो त दिएको स्लोगन्स भन्दा क्याडर्स जो स्कुलिङमा हुर्के नि ए नेकपा माओवादी, तत्कालीन नेकपा माओवादीका त्यो क्याडर्स त यसमा अभ्यस्त छैनन्। यो त हामीलाई एउटा भनिएको थियो अर्कोमा पो प्रवेश गरायो भन्न थाल्यो नि त।
होइन, यस्तो यस्तो होइन, अभ्यस्त त एमाले पनि 47 सालमा कहाँ अभ्यस्त थियो त? अभ्यस्त त थिएन नि त, अभ्यस्त थिएन। तर एउटा कुरा के छ भने म अझै पनि भन्छु कि चाहिँ गणतन्त्र, सङ्घीयता, समावेशी, धर्मनिरपेक्षता यी काम नलाग्ने एजेन्डा हुन् देशको लागि भन्नु
त्यो काङ्ग्रेस र एमाले कि त्यो हिम्मत गर्नु पर्यो होइन?
पर्यो होइन। उनीहरू 47 सालमा उनीहरूको त 47 सालै संविधान हो नि त, उसको उनीहरूको त चाहना त त्यसैमा जानु पर्यो, त्यसअनुसार देश चलाउनु पर्यो। एजेन्डा ए माओवादीको छ, एजेन्डा परिवर्तनकारी शक्तिको छ। अब त्यहाँ रुल चाहिँ कस्तो गरेका छन् भने पुरातन परम्परावादी शक्तिहरूले काङ्ग्रेस एमाले रुल गरिरहेछन्। अनि देश चाहिँ फेरि फेरि असफलताको बाटोतिर जाने त भयो नि त। अब हाम्रो फेरि आम नागरिकको जनताको सोचाइ पनि त्यस्तै किसिमको छ होइन। अब कसको एजेन्डामा देश चलिरहेको छ, यस कारण यो एजेन्डा ड्राइभ गर्नलाई कुन शक्ति चाहिन्छ, कुन शक्तिलाई भोट गर्नुपर्छ भन्ने त्यो त सोध्दैन। ए माओवादीले अब निश्चित रूपमा चाहिँ गएको संविधान सभामा अथवा भनौँ न त्यो आफूलाई आफू सबभन्दा ठुलो शक्ति हुँदाखेरि निश्चित रूपमा राम्रो काम गर्यो भनेर त भनौँ उसले कतिपय कुरा राम्रो गरे पनि होला, तर धेरैमा त नराम्रो कुरो नै गर्यो भने
पिपुलले अपेक्षा गरे भनौँ न होइन, त्यस बेला कास्ट गरे ताकि ठुलो पार्टी बन्यो।
पिपुलले अपेक्षा गरे अनुसार काम गर्न सकेन भनेर त्यसको फ्रस्ट्रेसन भोट चाहिँ फेरि काङ्ग्रेस एमालेलाई हालिदियो होइन। अब देश चाहिँ माओवादी एजेन्डामा चलेको छ कि चाहिँ सच्चाइ संवैधानिक राजतन्त्रमै चल्नु पऱ्यो नि त देश। काङ्ग्रेस एमाले चलाउन सक्लान्, तर चलाउन सकेको त त्यो बेला पनि देखेन देख्न चाहिँ, किनभने 46 सालदेखि 62 63सम्म आउँदाखेरि त काङ्ग्रेस एमाले एक सत्तर राज गरे, अब त देश त कहाँ पुग्नु पर्थ्यो त। त्यो कुशासनले गर्दा नै माओवादी के भन्छ जनयुद्ध फर्स्ट आयो, माओवादी विद्रोह फर्स्ट आयो, राजालाई कु गर्न बाध्य बनायो, काङ्ग्रेस एमाले बाध्य होइन, बाध्य बनाएन नि र। काङ्ग्रेस एमाले अहिलेको जस्तो मिलेर शक्ति त्यो बेला आफ्नो शक्ति दुईजनाको शक्ति मिलेर सरकार सञ्चालन गरेको भए, देश चलाएको भए त न राजाको हिम्मत हुन सक्थ्यो, न माओवादी जनयुद्ध फर्स्ट आउँथ्यो होइन, न तिनीहरू दुईवटा एक आपसमा बाजेर देशलाई अस्तव्यस्त बनाउँथ्यो। आखिर यो 46 सालदेखि देशलाई अस्तव्यस्त बनाएको काङ्ग्रेस एमाले त्यो लिनु पर्दैन र।
अर्थात् ए नेकपा माओवादीको एजेन्डामा अहिलेको पोलिटिकल चेन्ज भएको हुनाले ए नेकपा माओवादीको एजेन्डालाई माइनस गर्न अहिलेको शासक पक्षले मिल्दैन होइन? यहाँको भनाइ
त्यो होइन, त्यो मिल्दै मिल्दैन कि किन मिल्दै मिल्दैन नि। भोलि चाहिँ अहिले काङ्ग्रेस एमाले मात्र मिलेर दुई तिहाईबाट चाहिँ संविधान जारी गर्दा यत्रो ठुलो एउटा कुरो शान्ति प्रक्रियाको आधा हिसाब हो। दोस्रो कुरो हामीले मधेस आन्दोलन चाहिँ 64 63 64को मधेस आन्दोलन हुँदाखेरि चाहिँ कस्तो अवस्था थियो देशको, हामीलाई त लागेको थियो अब मधेस बचाउन चाहिँ धेरै गाह्रो छ। त्यो बेला म पूर्वाञ्चलको डिआइजी थिएँ, मलाई मधेस बचाउन चाहिँ धेरै गाह्रो अनुभव भइरहेको थियो त्यो बेला भनौँ न। म त
त्यो यदि मधेसलाई साथमा लिएन भने, म कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेको हुनाले त्यो मधेसलाई साथमा लिएन भने भोलिका दिनमा पनि त्यो खतरा छ कि छैन?
हजुर खतरा छ, किनभनेदेखि हामीलाई त्यो बेलामा नै मधेस जोगाउन धेरै गाह्रो भइसक्यो भन्ने हामीलाई लाग्थ्यो। त्यो बेला पहाडी मूलका मान्छेहरू र सरकार स्वयं धेरै संयम भएको हुनाले मधेस जोगिएको हो। र त्यो मधेस जोगाउनमा अहिलेकै मधेस केन्द्रित दलहरूको अहिलेका जुन शीर्षस्थ नेताहरू तिनीहरूको पनि मुख्य भूमिका छ। उनीहरूले नचाहेको भए पनि त्यो के चाहिँ हुन्थ्यो भन्न सकिँदैन थियो। त्यसकारण चाहिँ हामी अहिले बेला बेला भन्छौँ नि
यो नेतृत्व पङ्क्तिको पकड मधेसमा छ त अहिले पनि?
छ, किनभने कहिलेकाहीँ मैले भने नि त भोट चाहिँ कहिलेकाहीँ अब व्यक्तिप्रति फ्रस्ट्रेसन लाएर अब अहिले चाहिँ कस्तो भने प्रत्यक्ष निर्वाचनमा चाहिँ मधेसवादी सिटहरूले धेरै हारे, तर समानुपातिक भोट चाहिँ उनीहरूको अहिलेको पनि र पहिलाको जस्ता तस्तै छ। प्रत्यक्ष निर्वाचन भएको हार्नुको अर्थ के हो भने पहिला मधेसमा त्यति धेरै शक्ति थिएन, पार्टी फुट्यो। जस्तै अब मधेस जनअधिकार फोरम नेपाल भन्ने फुटेर 3-4 टुक्रा भयो होइन। अनि मन्द ठाकुरजीको तमलोपा तराई मधेस लोकतन्त्र पार्टी भन्छ के भन्छ लोकतान्त्रिक होइन, त्यो पनि फुटेर 2 टुक्रा भयो होइन।
लोकतान्त्रिक पार्टी
त्यस्तै राजेन्द्र महतोको सद्भावना पार्टी फुटेर अर्को 2 टुक्रा भयो भने यिनीहरू एक आपसमा जोड्दाखेरि काङ्ग्रेस एमाले अलिकति बिट
नेगेटिभ लाभ प्राप्त भयो होइन?
प्रत्यक्ष सिट चाहिँ त अब उनीहरूको बढ्ने भयो, उनीहरूको भोट चाहिँ बाँडियो। अब काङ्ग्रेस एमालेको भोट चाहिँ इन्ट्याक्ट रहेको हुनाले त्यो सिट बढी भएको हो। त्यस कारण चाहिँ अहिले फेरि मधेस सेन्टिमेन्ट जुन छ, यदि चाहिँ मधेस सेन्टिमेन्ट चाहिँ हामीले बुझेनौँ भने हिजो काङ्ग्रेस एमालेलाई भोट हाल्ने र इभन माओवादीलाई भोट हाल्ने मान्छेहरू पनि मधेस सेन्टिमेन्ट आइसकेपछि फेरि मधेसतिर नै जान्छ भन्ने कुरो मैले चाहिँ अनुमान गरेको छु। किनभने मधेसमा म धेरै बसेँ, लास्ट मधेस आन्दोलनमा म पूर्वाञ्चल डिआइजी पनि थिएँ, त्यो सेन्टिमेन्ट्सहरू मैले बुझेको छु। त्यो बेलामा सरकार र पहाडी मूलका मान्छेहरू यदि संयमित नहुँदो हो त्यो भने आज अखण्डित नेपाल रहन सक्थ्यो कि सक्दैन थियो, त्यो चाहिँ म यसै भन्न सक्दैन। त्यस कारण चाहिँ भरे भोलि पनि त्यो इस्यु उठ्न सक्छ। त्यो इस्यु उठिसकेपछि फेरि चाहिँ 64 63 64मा जसरी सरकारले र पहाडी मूलका बासिन्दाहरूले संयम रहेर त्यसलाई सम्हाले, अब त्यो पनि गाह्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारण चाहिँ उनीहरूलाई मधेस केन्द्रीय दलहरूलाई, मधेस केन्द्रीय दलका नेतृत्वहरूलाई उनीहरूले बोर्डरमा बसेर जुन चाहिँ बोर्डरको सुरक्षा गरिरहेछन् त्यसलाई हामीले चाहिँ अवमूल्यन गर्नु हुँदैन र उनीहरूलाई हामीले साथ साथ लिएर अधिकार सम्पन्न बनाएर जाँदाखेरि नै देश चाहिँ विखण्डनतिर विभाजनतिरबाट जानुबाट रोकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
म एउटा मात्रै प्रश्न मेरो, किनभने सारमा यहाँसँग मेरो लामो कुरा हुन सक्थ्यो अघि, तर समयले साथ दिएको छैन। एउटा मात्रै विषय, तपाईँ नेपाल प्रहरीको यत्रो उच्च ओहदा शिखर चुम्नुभयो अघि, ए नेकपा माओवादी जसलाई नेकपा माओवादी जसले नेपाल प्रहरीका त्यत्रा जवानलाई बलिदान बलिवेदीमा होम्यो, यत्रो इभेन्ट घटायो, त्यो कुन चाहिँ त्यस्तो पक्ष थियो जसले तपाईँलाई ए नेकपा माओवादीको सभासद हुन प्रेरित गर्यो?
होइन, म भन्छु है, अब होइन सर्टमा भन्छु, यो सशस्त्र इतिहास सबैसँग छ, काङ्ग्रेससँग पनि छ सशस्त्र इतिहास, एमालेसँग पनि छ, झापा विद्रोह गरेकै हो, काङ्ग्रेसले पनि सशस्त्र विद्रोह गरेकै हो, राजालाई जनकपुरमा बम हानेकै हो, पछि नसकेर पछि अब शान्तिपूर्ण सङ्घर्षबाटै सम्भव भयो त्यो।
इन सर्टमा बताइदिनुहोस् प्लिज।
त्यस्तै अब मान्छे मर्ने कुरा चाहिँ अब कोही थोरै कोही धेरै भयो होला त्यो अवश्य नै, तर जे भए नि के हो भनेदेखि माओवादी लडेको अथवा तत्कालीन माओवादी शक्ति लडेको कुनै नेपाल पुलिसको विरुद्ध अथवा नेपाल आर्मीको विरुद्ध अथवा रविन्द्र प्रताप शाह विरुद्ध अथवा चाहिँ तपाईँ जीवराम भण्डारीजीको विरुद्ध चाहिँ लडेको होइन, स्टेटको विरुद्ध र सिस्टमको विरुद्ध लडेको हो। त्यस कारण स्टेट र सिस्टमको विरुद्ध व्यक्ति कुराहरू गौण हुन्छन्। जब उनीहरू मूलधारमा आइसकेपछि पनि चाहिँ उनीहरूलाई पानी बाराबारको स्थितिमा छुवाछुत गरेरै राख्ने हो भने त शान्ति प्रक्रियाको के अर्थ हुन्छ र? त्यो त अर्थ हुँदैन। फेरि लोकतान्त्रिक धारमै आइसके। आज त्यही प्रोसेसबाट आउने काङ्ग्रेस चाहिँ एकदम डेमोक्रेट हुने, एमाले एकदम डेमोक्रेट शक्ति हुने, अनि एमाले माओवादी चाहिँ एकदम त्यो चाहिँ के भन्छ त्यो चाहिँ के भन्छ पुरानो त्यो शास्त्रीय कम्युनिस्टमै बल्झिरहने भन्ने त हुँदैन। आखिरमा उनीहरूको सिद्धान्त जे भए आखिर आएको त लोकतान्त्रिक धारबाटै आएको हो, एउटै प्रोसेसबाट आइरहेछ। फेरि वास्तवमा कुरो के भनेदेखि मैले अघि नै पनि भने, मैले 29 वर्ष चाहिरहँदाखेरि मैले जुन किसिमको चाहिँ काङ्ग्रेस एमालेका लिडरहरूसँग, पञ्चायतका लिडरहरूसँग पनि जुन किसिमको मैले नेपाल पुलिसलाई सङ्गठनलाई बलियो बनाउने कुराको मैले अपेक्षा गरेको थिएँ त्यो सम्भव भएन। नेपाल प्रहरीमा विकृति भेदाउने त्यो ती पार्टीहरूको चाहिँ ठुलो रोल छ भन्ने मलाई लाग्छ। र जहाँसम्म म आइजी हुँदाखेरि डाक्टर बाबुराम भट्टराईजी चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। मैले सङ्गठनको विषयमा कुनै पनि राम्रो काम गर्दाखेरि उहाँले जहिले पनि साथ दिनुभयो र एउटै मात्र कुरो के भने उहाँहरूलाई पनि मेरो वर्किङ स्टाइल मन पर्यो, सिधा कुरा हो होइन। म एउटा निष्पक्ष रूपमा सकेसम्म करप्सन कन्ट्रोल गर्ने, अनियमितता नगर्ने, एउटा सङ्गठनलाई बलियो बनाउनु त लाग्यो भने उहाँले त्यो सोचेर मलाई सहयोग गर्नुभयो र मैले पनि के गरेँ उहाँहरूलाई एउटा उहाँहरूबाट चाहिँ त्यो जहिले मैले उहाँहरूको सिटिङ क्याबिनेट मिनिस्टर प्रभु शाहको विरुद्ध चाहिँ नेपाल प्रहरीले त्यो मुद्दा चलाएको स्थिति छ त्यो बेलामा। अब जुन कुरा चाहिँ एमाले काङ्ग्रेसको सरकारमा सम्भवै हुन सक्ने थिएन त्यो कुरो जस्तो मलाई लाग्छ होइन। र सायद अरू कुरा पनि हेर्नु, यो रोड फराकिलो बना, काठमाडौँको रोड जुन किसिमको चाहिँ फराकिलो भयो त्यो किसिमको एउटा चाहिँ के भन्छ त्यो किसिमको गट्स भनौँ न, अरू सामान्यतया अरू लिडरमा चाहिँ मैले चाहिँ त्यो किसिमको गट्स देखिनँ। यसको प्रभाव मलाई एउटा व्यक्तिगत रूपमा मलाई परेको छ र म अहिले कुनै पनि पार्टी कमिटीको सदस्य म चाहिँ छैन माओवादीको होइन, खालि संसदीय दलकोसित मात्र म सम्बन्धित छु। र उहाँहरूले एकचोटि आग्रह गर्नुभएपछि मैले चाहिँ सायद मैले पोलिटिक्समा पस्ने विचार त थिएन मेरो, मैले पोलिटिक्स त्यति मनपर्ने विषय पनि होइन, तर उहाँहरूले आग्रह गर्नुभयो, त्यसै बसिरहेको थिएँ, ठिकै छ नि त टेस्ट गरौँ के भन्ने कुरा हो। उहाँहरूको आग्रह मैले अस्वीकार गर्न सकिनँ होइन, त्यही हो कुरो। उहाँहरूले व्यक्तिगत रूपमा मलाई मन पराउनु, मैले पनि उहाँहरूलाई काम गर्न सुविधा, त्यही हो मुख्य कारण। र काठमाडौँमा जुन किसिमको यो रोड फराकिलो बनाउन जुन किसिमको उहाँले चाहिँ एउटा अभियान सञ्चालन गर्नुभयो, त्यो अभियानको मलाई लाग्छ व्यक्तिगत रूपमा डाक्टर बाबुराम भट्टराईलाई सैद्धान्तिक रूपमा मन नपराए पनि व्यक्तिगत रूपमा मन पराउने मान्छेहरू धेरै छन् जस्तो लाग्छ। र त्यो यहाँको मात्र प्रभाव परेन, त्यसले चाहिँ नेपालभरिको प्रमुख सहरहरूमा एक किसिमको म्यासेज गरे, एक किसिमको काठमाडौँको जस्तै रोड एक्सटेन्सनहरू जुन चाहिँ धेरै गाह्रो कुरो थियो त्यो सम्भव भएको हो भन्ने मलाई लाग्छ।
यहाँलाई कार्यक्रममा आइदिनु भयो, यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, म पनि धेरै पछि एउटा टिभीमा आउने मौका पाएँ, त्यसको निम्ति म तपाईँलाई पनि धन्यवाद दिन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रविन्द्र प्रताप शाह, ए नेकपा माओवादीका सभासद तथा पूर्व नेपाल प्रहरीका प्रमुख। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।